विश्वभर कोरोना भाइरसको संक्रमण डरलाग्दो ढंगले फैलिरहेको छ। यसको संक्रमणबाट विश्वमा 7000 भन्दा बढीको मृत्यु भइसकेको छ। धन्य छौं हामी नेपालीमा अहिलेसम्म कोरोनाको कुनै पनि संक्रमण देखिएको छैन। तर सबैभन्दा उच्च जोखिमयुक्त मुलुकमा हामी छौं। विश्व स्वास्थ्य संगठनले समेत नेपाललाई उच्च जोखिममा रहेको देशमा सूचीकृत गरिसकेको छ। त्यसैले नेपालमा कोरोना भाइरस फैलिन नदिन सरकारले केही दिन अघि नै अत्यावश्यक काम बाहेक घर बाहिर नजान सूचना जारी गरिसकेको छ। तर हामी नेपालीको बानी अझै हटेको छैन। सरकारले जे जे नगर भन्छ त्यो बढी हामी गर्न खोज्छौँ। कोरोना भाइरसको संक्रमण नफैलियोस् भन्नैका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले सार्वजनिक यातायातमा कोचाकोच गरी यात्रु नहाल्न निर्देशन दिए पनि उच्च सतर्कताको अभाव अझै देखिएको छ। सरकारले भीडभाडमा नजान बारम्बार निर्देशन दिए पनि सार्वजनिक यातायातका साधनमा भने कोचाकोच यात्रु हाल्ने र चढ्ने क्रम अझै पनि उस्तै छ। आम नागरिकको स्वास्थ्यप्रति कोही पनि जिम्मेवार नभएको भन्दै यात्रुले गुनासो गरेका छन्।
त्यसरी के अरे मान्छेहरू भिडभाडै भएर हिँडिरहेछ, मतलबै गर्दैन। के हो रोगले कसरी समात्छ भन्ने कुरो कसैले थाहै छैन। कोचाकोच गरेर मान्छे हाल्छ। अब त्यसको केही नै उनीहरूले सदुपयोग गरेकै छैन। त्यसले पो बढी पेसेन्जर पाउने हो कि अर्काले पो पाउने हो कि भन्यो, कम्पिटिसनमा कुदिराखेको छ।
कारवाही भएको देख्नु भएको छैन?
देखेको छैन मैले अहिलेसम्म।
भिडभाड त कम भए जस्तो चाहिँ लाग्दैन मलाई होइन। गाडी जस्तो चलिरहेको त्यस्तै नियन्त्रणमा चलिरहेको छ अहिले पनि होइन। मान्छेहरूको पनि भिड त्यस्तै छ होइन। खालि यति मात्र हो, मान्छेहरू यताउता जाँदा मास्क लगाउने हिँड्ने गरेका छन्। नेताहरूले भनेका मात्र छन्, त्यस्तो हुन्छ नि प्रिकसन चाहिँ लिएको चाहिँ छैन। कोरोना भाइरस के भइरहेछ, के गर्नुपर्ने हो प्रिकसन पुरा अब रोड रोडमा आएर ट्राफिकले पनि भन्नु पऱ्यो होइन। गाडी पनि कम गर्दै मान्छे हिँड्ने कम हुन्छ होइन। त्यस्तो गरेको चाहिँ त्यस्तो प्रिकसन चाहिँ लिएछ चाहिँ देखाएको छैन मैले चाहिँ।
म जहिले नि गाडीमा यताउति गर्ने, कलेजबाट घर, घरदेखि कलेज, मैले चाहिँ त्यसमा केही सुधार भेटेको छुइनँ। खलासीहरूले पायो भने उत्तिकै मान्छे कोच्ने हो। मान्छेहरू पनि होइन यो गाडी त प्याक भइसक्यो अर्कोमा चढ्नु मान्छेहरूलाई गाह्रो पर्ला, त्यो पनि सोच छैन मान्छेमा। एक त अरूले गर्दा मात्रै होइन कि हामीले आफ्नो उसले गर्दाखेरि पनि हामीलाई नै गाह्रो परिरहेछ अहिले। अब ट्राफिक पुलिसहरूले सकेसम्म गर्छन्, तर मान्छेहरूले नै साथ नदिएपछि त उनीहरूको पनि भन्ने त केही पनि लाग्दैन। त्यही भएर यसमा चाहिँ केही सुधार आएको छैन, पहिला जस्तो थियो अहिले पनि त्यस्तै नै छ।
संकटको बेलामा गरिएका सरकारी निर्देशलाई पालना गरेर नै हामी बच्न सक्छौँ, अरूलाई बचाउन सक्छौँ। कोरोना संक्रमणको जोखिम बढेसँगै उपत्यकामा ट्राफिक चाप भने केही कम भएको छ। भीडभाड र कोचाकोच हुने अवस्था नगर्न ट्राफिक प्रहरी महाशाखाले निर्देशन दिए पनि सर्वसाधारण यात्रु स्वयं सचेत बन्नुपर्ने बताउनुहुन्छ महाशाखाका प्रमुख भीम प्रसाद ढकाल। कोचाकोच यात्रु राख्नेहरूलाई कानुनी कारबाही गर्ने चेतावनी ढकालले दिनुभएको छ।
सरकारले नै निर्देशन गरेको छ कि यस्तो सभा सम्मेलनहरू नगर्ने, भिडभाडहरू नगर्ने भन्ने हैन, त्यो एउटा कार्यान्वयनको स्थितिमा छ। त्यसले गर्दा पनि केही न केही ट्राफिक आवागमनहरू चाहिँ अलिकति हल्का भन्ने चाहिँ हामीलाई पनि लागेको छ। कतिपय गाडीहरूमा भिडभाड हुने हैन, अब यो अवस्था पनि अहिले चाहिँ निकै ध्यान दिनुपर्ने अवस्था देखिन्छ र जेनरली सबै नागरिकमा भिडभाडमा जानु हुँदैन भन्ने मेसेज पुगेको छ। नागरिकहरू धेरैले मास्क लिएर चाहिँ हिँड्नु भएको छ, मास्क लगाएर, र हामीले पनि भिडभाडका गाडीहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भनेर मातहत युनिटहरूलाई चाहिँ एकदमै कोचाकोच भएको गाडीहरूलाई चाहिँ सम्झाउने, बुझाउने, नमानेमा कानुनी दायरामा ल्याउने भन्ने खालको निर्देशन चाहिँ दिएका छौँ।
विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमण नेपालमा फैलिन नदिन सरकारले कुनै भिडभाडजन्य कार्यक्रम नगर्न र सभा समारोह समेत नगर्न सूचना सम्प्रेषण गरिरहेको छ। यद्यपि यो कार्यान्वयनमा नआइरहेको आम सर्वसाधारणहरूले बताइरहेका छन्। यसले गर्दा कोरोना भाइरसको संक्रमण बढ्ने चिन्ता पनि सर्वसाधारणहरूले व्यक्त गरिरहेका छन्। तसर्थ यसतर्फ सरकारवाला निकायहरूको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।